नमस्कार अनि हार्दिक स्वागत अभिवादन हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणको प्रयास र प्रयत्नको विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। सरकारले भारत तथा चीनका सबै नाका चैत 10 गते बिहान 10 बजेबाट एक साताका लागि अर्थात् 16 गतेसम्म बन्द गरेको छ। अन्तर्राष्ट्रिय नाकाबाट यात्रु आवागमन स्थगित गरेको छ। कोरोनाको संक्रमण भारतमा देखिएपछि नेपालले सीमा नाका बन्द गर्ने प्रस्ताव राखेको थियो, तर भारतले ठोस जवाफ नदिएपछि नेपालमा कोरोना भित्रन नदिन शनिबार बसेको कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समितिको बैठकमा मन्त्रीहरूले नै भारत सहमत नभए एकतर्फी रूपमै भए पनि सीमा नाका बन्द गर्नुपर्ने जोड दिएका थिए। भारतले आइतबार मध्यरातिबाट लागू हुने गरी अन्तर प्रदेश बस सेवा र रेलवे बन्द गर्ने निर्णय गरेको छ। उता डब्लुएचओले नेपाल सरकारलाई तुरुन्त भारत र चीनका सबै नाका बन्द गर्नुपर्ने सुझाव दिएको थियो। कोरोना भाइरसको सम्भावित समस्याबाट जुझ्न नेपाल सरकारले अत्यावश्यकीय स्वास्थ्य सामग्री छिमेकी मुलुक चीन र भारतबाट तीन दिनभित्रमा लिएर आउने तयारी थालेको छ। सरकारले विभिन्न 19 किसिमका स्वास्थ्य सामग्री उपलब्ध गराउन चीनलाई पत्रचार गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारकै मन्त्रीस्तरीय निर्णयअनुसार चीनबाट स्वास्थ्य सुविधा सहितका 5वटा मोबाइल एम्बुलेन्स, पोर्टेबल भेन्टिलेटर, 100वटा अक्सिजन प्लान्ट, 100वटा N19 mask गरी 19 प्रकारका सामान ल्याउन चीनलाई पत्रचार गरिएको छ। भारत या चीन मध्ये कुनै एक देशबाट विमान चार्टर गरेर 3 दिनभित्रमा सबै सामग्री ल्याउन लागेको स्वास्थ्य मन्त्रालयले बताएको छ। राजधानीको अधिकांश ठूला व्यापारिक प्रतिष्ठान बन्द गरिएका छन्। राजधानीको न्यू रोड स्थित विशाल बजार, पिपुल्स प्लाजा, काठमाडौँ मल लगायत बन्द भएका छन्। नेपाल राष्ट्र व्यवसायी महासंघका अध्यक्ष नरेश कटवालका अनुसार महाबौद्ध, कोटेश्वर, भ्रिकुटी मण्डप, रत्नपार्क, न्यू रोड, अनसन लगायतका स्थानमा रहेका होलसेल पसल पनि बन्द गरिएको छ। उता नेपाल धितोपत्र बोर्डले आगामी 5 दिनको लागि कारोबार बन्द गर्ने निर्णय गरेको छ। यसबाट सोमबारदेखि आइतबारसम्म सेयर बजार बन्द रहनेछ। विश्वभरमा कोरोना संक्रमण दिनानुदिन बढ्दै गएको छ। चीनबाट देखिएको संक्रमणले अहिले विश्वभर फैलिएको छ। WHO को पछिल्लो जानकारी अनुसार आइतबारसम्ममा विश्वभरिबाट 13,069 जनाको मृत्यु भइसकेको छ भने 3,08,000 व्यक्ति संक्रमित बनिसकेका छन्। चीनले आफ्नो जनतालाई घरभित्र नै राखेर जसरी भए पनि महामारीलाई नियन्त्रणमा लिन सफल भयो। नेपालले पनि कुनै लापरवाही बेगर एकदम कडा रूपमा प्रस्तुत भएर स्वास्थ्य परीक्षणमा अनि नाका बन्द गर्ने कार्यमा एकदमै प्रभावकारी कदम चाल्नु पर्ने नै हुन्छ। व्यापारीहरू जसले खाद्य कृत्रिमता निम्त्याउनेहरूलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। अन्त्यमा यो विषम र संवेदनशील समयमा नेपाली जनताको सरकार भएको आभास दिलाएकोमा नेपाल सरकारलाई हामीले नमन गर्नैपर्छ। अहिलेको यो विषम परिस्थितिमा सबैले आफ्नो ठाउँबाट संवेदनशील भएर यो समस्यासँग जुधौँ। हवस् त, नमस्कार, आज्ञा दिनुहोस्।